गर्या छैन मैले केही बहाना, तिमीलाई जस्तो। खासमा एरेन्जको लागि आएको थिएँ है, लाइभ बाजा हाल्ने भने लाइभ बाजा त हालिसक्यो, रेकर्ड गरेर जानुहुन्छ। अब भोकल आफै हाल्नुपर्ने भइसक्यो यहाँ। यो कहाँ छ त यो शब्द? मैले भेटेँ नि त, शब्दै न केही हो हो, त्यहाँ डिसाइड गर, तपाईँहरू त्यहाँ डिसाइड गर्नु न।
आरआर भ्लग 7 को रिजनजीले गाउनुभएको छ, मेरो शब्द छ।
गायक तथा सङ्गीतकार विक्रम थापा, हार्मोनिक स्टुडियोबाट। आज मेरो सङ्गीतमा बहिनी र भाइले चाहिँ एकदमै।
नमस्कार सबैमा, म रिजन रन्तेल एके आरआर भ्लग 7। आज चाहिँ मैले यस्तो हुलियामा भ्लग स्टार्ट गरिरहेको छु। जस्ट अहिले चाहिँ गाइस म जाँदैछु गोकर्ण। गोकर्ण गएर आएर चाहिँ म जानु छ आज स्टुडियो। स्टुडियो चाहिँ किन जानु छ भन्दाखेरि आज चाहिँ मेरो लाइभ इन्स्ट्रुमेन्टको एरेन्ज राख्नुपर्ने छ। एरेन्ज गर्दैछौँ गीत है, लाइभ इन्स्ट्रुमेन्टहरू राख्नुपर्ने छ। त्यही भएको कारणले म आफै स्टुडियो पुग्नुपर्ने भएको छ। सो कति टाइम हुन्छ होइन, म भर्खरै रुमबाट निस्किएँ एकैछिनको लागि। आज मेरो लुक्स नै अर्को देखिरह होला है, होइन? ल गाइस, म गाडी लिएर पनि निस्किसकेँ। खत्रै देखा होला है आज मलाई, किन यो क्याप लाउनुको कारण चाहिँ, ओहो पसिनै पसिना भइरहेछ। क्याप लाउनुको कारण चाहिँ हिजो कपाल छोटो बनाएर काटिदिएको है, क्याप नलाइ त हिँड्नै नसक्ने। ए के तालको देखिरहेको रहेछ कि। अब सरर गइन्छ गोकर्ण हो, अनि त्यस पछाडि आइन्छ, एउटा सानो काम छ अनि आइन्छ। अनि त्यस पछाडि चाहिँ म सिधै जान्छु स्टुडियो होइन। 1 बजी बोलाएको थियो, 11 त यहीँ बजिसक्यो है। मलाई स्टुडियो 1 बजीको टाइम दिएको थियो, 11 बजिसक्यो। जान 1 घन्टा आउन 1 घन्टा, एक त यतै बज्छ कि हो राम, टेन्सन पो भयो त। ए फेरि स्टुडियो पनि गाडी लिएर जानलाई पनि गाडी राख्ने ठाउँै छैन यार, अप्ठ्यारो ठाउँमा त पस्ने। अब मिलाउँछु म, हेरौँ कसरी हुन्छ। म आइपुगेँ अहिले गाइस सातो बाटो होइन। अनि सातो बाटोबाट चाहिँ जस्ट यस्तो, यो चाहिँ 10 लेनको बाटो भन्छ यसलाई चाहिँ होइन, अरे 8 लेनको बाटो भन्छ यसलाई चाहिँ। 8 लेनको बाटोमा कुदिरहेको छु। अनि यहाँ चाहिँ 50 भन्दा माथि कुदाउनु मिल्दैन। मेरो स्पिड अहिले 46देखि 48सम्मको हुनेछ। अनि अब म चाहिँ नेपालको फर्स्ट ओभर फ्लाई ग्वार्खुको फ्लाइओभर भनौँ न देखाउँदैछु। अनि यो चाहिँ धेरै टाइम लगाएर बनेको। नेपालमा विकास भनेको चाहिँ यसरी नै हुन्छ, किनकि जुनै कुनै ठाउँमा विकास हुँदैछ अथवा डेभलप त्यहाँ गर्दाखेरि दबाब, राजनैतिक मुद्दाहरू सबै परेर त्यसले धेरैवटाको दबाब झेलेर मात्रै त्यो काम पार हुन्छ। जस्तै 100 पर्सेन्टमा बनिने काम, 100 रुपियाँमा बनिने काम लास्टमा गएर 10-15 रुपियाँको बनिन्छ। जस्तै यसको रिजल्ट, त्यसको रिजल्ट पनि यही हो। मैले भन्न खोजेको बुझ्नुभयो कि भएन? यो फ्लाइओभर चाहिँ बनाइसक्ने डेट जुन थियो त्योभन्दा धेरै नै टाइम लगाएर बनाएको हो। अनि त्यही पनि भने जस्तो बनाएको छैन। यी घनरङ घनरङ रोड पनि यस्तो यस्तो टाइपको छ हुन्छ नि, पिच गराइ पनि त्यस्तो भएकै हो हुन्छ नि यो। हो यस्तो रे, यस्तो यस्तोकै गर्दा नि यस्तो यस्तो टाइपको के हुन्छ नि, त्यो साइक्लिङ गर्छ नि त्यो बाटोतिर हो त्यस्तै टाइपको चाहिँ। अब म के भने है, अब हेर्दा राम्रो देखिन्छ होइन, कहिलेदेखि यो पनि जाने हो थाहा छैन। अहिले धेरै करप्सन हुन थाल्यो क्या, सिधै त्यही भनौँ न होइन, करप्सन त्यही माथि ढिलो। करप्सनै भए पनि काम छिटो हुने होइन, काम छिटो भए पनि करप्सन नभई हुँदैन, त्यही हो। सो म चाहिँ जाँदैछु फ्लाइओभर कटे। ल गाइस, फाइनली म आइपुगेँ गोकर्ण रिसोर्टमा आइसकेँ। अब यहाँनिर एउटा सामान पिक गर्नु छ, त्यस पछाडि म सिधै जान्छु घर, त्यस पछाडि कुदेर जान्छु स्टुडियो। खोइ त बाहिर निकालिने हिँड्ने हिँड्ने के हो, खोइ त सामान ल्याइदिइहाल्ने भने त ल्याइदिन्थ्यो नि खोइ त। हेलो हेलो, नमस्ते नमस्ते। ल गाइस, अहिले चाहिँ म रुममा आएर पनि चट्ट लगाएर रेडी भइसकेँ। ए रेडी त के हुने, एउटा ज्याकेट हाले हो, मास्क लगायो, त्यति हो। अब चाहिँ जानु लागेको म, यस्तै लगाउँ क्या बाइक मैले पठाउ बोलाइसकेँ। अब चाहिँ स्टुडियो जानु लागेको होइन। 1 बजी आइपुग्छु भने 1 यहीँ बजिसक्यो यार। यो त ठुलो मान्छे जस्तो भइगयो नि यार, पुरा हुन्छ नि लेजेन्डहरू जस्तै के, भनेको टाइममा नपुग्दिने। कहाँ आइपुग्यो फेरि पठाउ, यस्तो घाम लागेन मरिने भइगयो।
उफ, पानी पो पर्नु लाग्यो, गलेर हुरुक्कै भइयो बाइकमा पछाडि बस्दा बस्दा आँखा जम्मै चस्मा लाउँदा पनि धुलोले। ल गाइस, म चाहिँ आइपुगेँ स्टुडियो। यहाँ खिच्नु मिल्छ कि मिल्दैन, पाइन्छ कि पाइँदैन। भित्र गीत बजिरहेको होला है, डिस्टर्ब हुन्छ सायद। म आएर आएर भिडियोमा खासमा एरेन्जको लागि आएको थिएँ है, लाइभ बाजा हाल्यो भने लाइभ बाजा त हालिसक्यो, रेकर्ड गरेर जानुहुन्छ। अब भोकल आफै हाल्नुपर्ने भइसक्यो यहाँ। जस मेरो फर्स्ट ट्राई कस्तो हुन्छ भोकल गाइस, म स्टुडियोमा आएर डिसाइड गर्दैछु यो कुरा होइन। गाउने चाहिँ कुरा थियो, बट आजै त भन्ने थिएन, अब आजै गाउनु पर्ने भयो गीत। जस्ट अब भोकल पनि हालौँ।
यसलाई यसो उ गरेर ल सेभ गरेर फेरि के तार उ गरेर च्याप्पै ज्याकेट खोल्नु सेट सुनाउँछ।
हो हो, ज्याकेट स्याकेट खोलेर ल आइयो गाइस स्टुडियोभित्र। माइक यहीँ, मेरो आवाज आउँदैछ त्यता? दिउँ अब। ल लिरिक्स यहाँ राखिदिउँ यसरी। जाउँ। चाहना गर्या छैन मैले केही बहाना, गर्या छैन मैले केही बहाना, मेरो यो सुरुदेखि जाउँदा एकचोटि। गर्या छैन मैले केही बहाना। फेरि त्यही आइरहेछ त, के हो यो त? केही हो हो, त्यहाँ डिसाइड गर, तपाईँहरू त्यहाँ डिसाइड गर्नु न। ठिक छ, हेर्नुहोस् एउटा उच्चारणले गर्दा ल ठिक छ ठिक छ भने अरू कुनै यहाँ उहाँ म्यामलाई सोध्नु त यो तलको गर्नुपर्छ। ठिक छ सर? ल एकचोटि ट्राई गरिदिउँ नि त त्यसलाई। यो जहाँसम्म लाग्छ हुन्न है, तैपनि यो कहाँ छ त यो शब्द? मैले भेटेँ नि त शब्दै न। तिमीलाई जस्तो तिमीलाई यो नसकिन्छ क्या, सकिन्न कि जस्तो लाग्यो म। तिमीलाई जस्तो मिल्छ, तिमीलाई कहाँ अफ ल्याउनु पर्ने रहेछ अनि कहाँ सक्नु त यसरी त। तिमीलाई हो तिमीलाई जस्तो मलाई नि भएको छ, तिमीलाई जस्तो सकिन्न सकिन्न। हो बाँसुरी नै छिटै अफ भइदिन्छ जस्तो लाग्छ नि। हो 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 तिमीलाई जस्तो। ल फाइनली रेकर्डिङ सकियो। यो चाहिँ मेरो भाग मात्रै सक्यो है, यो अब फिमेलको पार्ट बाँकी नै छ। म एउटा लेखेर ल्याउनु पर्ने लिरिक्स यस्तोमा लेखेर ल्याएर पनि सकियो। ल ढाडबाट पसिना आयो मेरो गीत गाउँदा गाउँदा। शब्दकार हुनुहुन्छ जुन यो गीतको चाहिँ लिरिक्स उहाँले लेख्नु भएको। म्याम केही भनिदिनुहुन्छ दुई शब्द? आज हजुरको लिरिक्स गाउन पाएँ।
एकदम खुसी लागेको छ है। हजुरले गाउनुभएको हाम्रो आरआर भ्लग 7 को रिजनजीले गाउनुभएको छ, मेरो शब्द छ। एकदमै खुसी लागेको छ, एकदम राम्रो आवाजमा, मिठो आवाजमा गाउनुभएको छ। सबैजनाले हेर्नु होला।
यसलाई स्वर राम्रो भन्न त नमिल्ला, त्यो पनि म्यामले भनिदिनु भयो, खुसी लाग्यो है। हाम्रो कम्पोजर सरलाई पनि भेटाइहालौँ न त यहाँ।
गायक तथा सङ्गीतकार विक्रम थापा, हार्मोनिक स्टुडियोबाट। आज मेरो सङ्गीतमा बहिनी र भाइले चाहिँ एकदमै राम्रो, भाइको चाहिँ भोकल भयो, बहिनीको चाहिँ अलिकति शारीरिक स्थितिले गर्दाखेरि उहाँले आज गाउन सक्नु भएन। सायद चाँडै नै उहाँले पनि गाउनुहुनेछ। अनि हाम्रो भाइले चाहिँ नि राम्रो गाउनुभयो, त्यसको लागि उहाँलाई
राम्रै गाएँ सर मैले।
धेरै धेरै बधाई छ।
Thank you sir, thank you,
र आज अझ पनि यसलाई अब मिक्सिङ गरेर यो गर्नु बाँकी नै छ, अझै राम्रो हुनु बाँकी नै छ। अवश्य पनि यो गीतले चाहिँ राम्रो स्टार लिनेछ भन्ने मलाई पूर्ण विश्वास छ।
thank you sir, thank you.
अब तपाईँले राम्रोसँग गाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले यति राम्रो कम्पोज गरिदिनु भयो, त्यसको लागि नि हजुरलाई धेरै ल यहाँ म चाहिँ अहिले दिल्ली बजार यो हार्मोनिक डिजिटल स्टुडियोमा छु।
You are most welcome, you are most welcome.
अनि यहाँ सरले मिठो सङ्गीत गर्नुभएको थियो अनि आज गाउने अवसर पनि दिएको, खुसी लाग्यो है। सरको यहाँ आफ्नै स्टुडियो पनि छ सो है।
हजुर हजुर, हस्, thank you, thank you so much.
ल त सर, अहिले म निस्केँ, हस् त।
हस्।
ल म चाहिँ स्टुडियोबाट पनि निस्केँ। अहिले चाहिँ अब रुम जानु लागेको। मैले पठाउने बुक गरिसकेँ। यता अगाडि कता छु भन्यो भने यो वान वे बाटो हो, यता आउनु मिलेन। म जाँदैछु पठाउघरतिर। गाइज अहिले चाहिँ म रुममा आइसकिसकेँ। अनि मेरो लागि चाहिँ मम्मीले यहाँ चाउचाउ पनि बनाएर राखिदिनु भएको रहेछ। तिमीले के खायो त?
मैले पनि चाउचाउ खाएको।
ल म पनि खाइहाल्छु, भोक लागिसक्यो अहिले 5 बज्नु लागिसक्यो। आथा मरेर फिलामा पो लाग्यो त।